लुम्बिनी प्रदेशका 12वटा जिल्ला, जुन जिल्लाको आफ्नै छुट्टा छुट्टै पहिचान छन्, त्यसमध्येको एक हो गुल्मी, जहाँ आफ्नै मौलिकता छ, आफ्नै रहनसहन, कला संस्कृति, वेशभूषा, धर्म, पेसा व्यवसायले गुल्मीलाई चिनाइरहेको छ। त्यसमध्येको एक हो जिल्लाभित्रको धुर्कोट गाउँपालिका। यसभित्रको वडा नम्बर 2 पिपलधाराको समेत आफ्नै पहिचान छ। यो वडाका अधिकांश मानिस कृषि पेसामा आश्रित छन्।
दिदी नमस्ते,
नमस्ते।
आराम हुनुहुन्छ? काम गर्नु थाल्नु भएको?
हजुर हजुर, किसानीको काम गर्नु पर्यो नि। हजुर हजुर
ए गोपी, अनि कृषि कस्तो छ? राम्रो है? कति राम्रो देखिया छ। तपाईँ यो सबै तपाईँको हो?
हजुर
कति यो लसुन घरका लागि पनि हो कि बेच्नुहुन्छ?
हजुर। अब अलिअलि बेचिन्छ, घरै खाइन्छ अब।
राम्रो भएको छ?
हजुर ठिकै छ, प्याजै।
यो प्याज पनि हो, आलु पनि लगाउनु भएको छ अहिले है।
हजुर हजुर हजुर
यता तपाईँको सिप्चाना छ,
मटर पनि रहेछ तल्लो,
हजुर
मुलाहरू पनि छ।
मटर रहेछ।
अनि त्यो भन्दै गर्दा जनप्रतिनिधिहरूले तपाईँहरूलाई कतिको सहयोग गर्नुहुन्छ?
हजुर, गर्नुभएको छ जनप्रतिनिधिले सब राम्रै काम गर्नुभएको छ।
जब 2074 सालको स्थानीय तहको निर्वाचन भयो, त्यस पछाडि पनि यहाँका आम मानिसको चाहना र सपना अनुसार जनप्रतिनिधिहरूले पनि काम गरिरहेका छन्। उनीहरू बिहानदेखि रातिसम्म जनताकै लागि काम गरिरहेका छन्। जनप्रतिनिधिहरूले आम मानिसको चाहना अनुसार काम गरेको आम वडावासीको भनाइरहेको छ।
नाम सुमित्रा महत।
यहाँ धुर्कोट वडा नम्बर 2 हो।
हजुर, इद्रा भन्छ।
ठाउँको नाम के नि? इद्रा भन्छ होइन। बाख्रा पाल्नु भएको छ, कति भयो?
हजुर, भए 7-8 वर्ष।
अनि कति छन् बाख्रा?
अहिले 40वटा।
40वटा बाख्राहरू पाल्नु भएको छ होइन।
हजुर हजुर,
अनि बाख्रा पाल्दै गर्दाखेरि तपाईँको चाहिँ अब कृषिमै लागेर आम्दानी चाहिँ हुँदो रहेछ भन्ने छ?
छ। अब छ आम्दानी त किन नहोस्, छ।
कति आम्दानी हुन्छ?
हुन्छ, म उस वर्षमा 2-2.5 लाख हुन्छ।
2-2.5 लाख रुपियाँ।
अब यिनीहरूलाई पनि खुवाउन पर्यो।
त्यो खर्च कटाएर हो, सबै खर्च छोडेर।
हजुर हजुर,
अनि हामी धुर्कोटमा आउँदै गर्दाखेरि तपाईँको चाहिँ यहाँका जनप्रतिनिधिहरूले तपाईँहरूलाई चाहिँ कति सहयोग गर्नुभएको छ? यो कृषिको लागि कति सहयोग छ?
सहयोग छ, सहयोग गर्नुहुन्छ।
कति?
अब गाउँपालिकातिरबाट पनि अहिले 50,000 पऱ्यो त्यो अस्ति नै खोर सुधारको लागि। अब जनप्रतिनिधिकोले जो गर्दा हो, छ, सहयोग छ।
हजुर। अनि कृषिमा केही गर्न सकिन्छ?
सकिन्छ, गरौँ भने सकिँदो रहेछ।
अनि तपाईँको चाहिँ कृषिको लागि जनप्रतिनिधिहरूले कति काम गर्नुभएको छ?
गर्नुहुन्छ आफ्नो। अब हामीले उहाँलाई भन्न पर्यो, भन्दाखेरि अब बोका चाहिए भने पर उहाँहरू किन्न जान्छौँ भन्नुहुन्छ। हामीलाई अब चाहिएको सहयोग गर्नुहुन्छ।
तपाईँको नाम भनिदिनु न।
मेरो दिलीप रसाइली, म यहीँ धुर्कोट गाउँपालिका वडा 2 पिपलधारा।
कहाँ बस्नुहुन्छ यहीँ? पिपलधारा बस्नुहुन्छ है। अनि जनप्रतिनिधिहरूले काम गरेको तपाईँलाई कस्तो लागिरहेछ?
जनप्रतिनिधि काम राम्रै गर्नुभएको छ पिपलधारामा।
के के गर्नुभएको छ?
यहाँका विकासका योजनाहरू पनि राम्रै गर्नुभएको छ। यो पनि अहिले भर्खर बनेको जनप्रतिनिधि योजना पारेर बनेको यो भवन पनि सबै काम ठिकै गर्नुभएको छ अहिलेसम्म।
हो हजुर। बसाइको हिसाबले कति सजिलो छ यहाँ तपाईँहरूलाई?
बसेको लागि राम्रो छ, ठिकै।
राम्रो छ।
हजुर,
अनि अब यो बसाइसराई एकदमै बढी भयो नि,
अहिले फिलहालमा भइरहेछ।
जस्तो सहर जाने कुराहरू होइन, यहाँबाट यो छोडेर जाने कुराहरू चाहिँ अलिक बढी भएको छ।
हजुर,
किन यस्तो भयो? के कुराले मान्छे चाहिँ बसाइ सरेर जान्छ?
अब त्यो त खै केही भन्न सकिँदैन, अब कसरी छोडेर जानुहुन्छ, हामी त यहीँ बसिरहेछौँ।
हजुर
उहाँहरूको पनि सुविधा नभएर जानुभएको छ, या अब उहाँहरूले बजारतिर भरसर किन्न जानुभएको छ, त्यसो भएर खासै नलेज छैन।
हजुर। अनि तपाईँको युवाहरूका लागि अथवा चाहिँ सबै सबै क्षेत्रका लागि गाउँपालिकाले राम्रै गरेको छ?
राम्रै गरेको छ।
अझ के गरिदियो भने चाहिँ ठिक हुन्थ्यो भन्ने?
अझै यहाँका युवाहरूलाई एकदम राम्रोसँग रोजगारीहरू त्यस्तो सिर्जना गरिदिए अझै राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ।
अनि कृषिको कुरा पनि मैले सँगै गर्छु, कृषिमा कस्तो छ यहाँको अवस्था?
कृषिमा ठिकै छ त्यति, अब हाम्रो उपल्लोमा त्यति राम्रो हुँदैन, तल्लो तल्लो साइडमा राम्रै हुन्छ।
अनि पर्यटनको जस्तो चाहिँ मन्दिर अनि पाटी पौवा होइन, प्राकृतिक सुन्दरता धेरै कुराहरू छन् नि यहाँ, यसको विकासका लागि के हुन्छ, हुनपर्छ, के भइदियो हुन्थ्यो?
हजुर, यसको पर्यटन स्थलमा त अझै राम्रोसँग अब राम्रो विकास गरेर राम्रो राम्रो योजना पारिदिएर पर्यटन स्थल राम्रो बनाइदिए जस्तो लाग्छ हामीलाई।
अब तपाईँको समग्र यो ठाउँको सबै विकासका लागि अझै के भइदियो भने हामीलाई चाहिँ अझै सहज हुन्थ्यो, हामीले खोज्या चाहिँ के हो?
हजुर, हामीले खोजेको यहाँका बाटाघाटाहरू अझै राम्रोसँग पिच भइदिए पर अझै सहज वातावरण हुन्थ्यो हिँड्नको लागि। र अब महँगी अति बढ्छ, महँगी पनि अलिक सहुलियत हुन्थ्यो होला, यो बाटाहरूमा अलिक पक्की भइदिए पर अलिक सस्तो हुन्थ्यो होला भन्ने जस्तो लाग्छ मलाई।
यहाँका आम मानिस बिहान उठेदेखि राति अबेरसम्म कृषि कर्म गर्ने गर्दछन्। कृषिबाटै घर चलाउनेदेखि कृषिलाई नै केहीले व्यावसायिक रूपमा सञ्चालन गरिरहेका छन्। थोरै जमिनमा धान उत्पादन गर्न सकिने यो वडाका अधिकांश स्थानमा मकै, गहुँ, आलु, तरकारी मनग्गे उत्पादन गर्न सकिन्छ। त्यसबाहेक पशुपालनमा पनि यहाँका सर्वसाधारणहरू लागि परेका छन्। पशुपालनलाई पनि केहीले व्यावसायिक रूपमा सञ्चालन गरिरहेका छन्। यही कुरालाई मध्यनजर गर्दै जनप्रतिनिधिहरूले पनि कृषिको विकासका लागि काम गरिरहेका छन्।
निर्वाचित हुने बेलामा जनतासँग भोट माग्ने बेलामा हामीले जनतासँग गरेका प्रतिबद्धता हामीले 100% पुरा गरे जस्तै म महसुस भएको छु।
हजुर,
अघि संक्षिप्तमा नवीन सरले मानिससँग आबद्ध भएका, मानिससँग सरोकार भएका खानेपानी, बिजुली, स्वास्थ्य, शिक्षा यी कुराहरूमा मोटर बाटो, यी कुराहरूमा हामीले हिजो अवस्थामा हामी निर्वाचित नहुन्जेलसम्म कुनै ठाउँमा विद्युत पनि थिएन, कुनै वडामा साबिक वडामा विद्युत थिएन।
हो,
त्यो हामीले हिजोको प्रतिबद्ध अनुसार हामीले असारमा चुनाव भयो, हामीले दसैँभित्रै तपाईँहरूको घर घरमा बत्ती बाल्छौँ भनेको हिजोको प्रतिबद्धता विद्युतबाट पनि भयो। हामीले हिजो जनतासँग गरेका प्रतिबद्धता खानेपानी एक घर एक धारा बनाउँछौँ भन्ने कुरा त्यो पनि हामी करिब 90% हामी त्यसमा सफल भएको पनि म महसुस गरेको छु। अनि शिक्षाको क्षेत्र हेर्नुहुन्छ भनेदेखि हिजोको अवस्थाको शिक्षा, हिजोको अवस्थाको स्वास्थ्य, अहिले हिजोको अवस्थाको मोटर बाटो हामीले टोल टोल बस्ती बस्तीमा मोटर बाटो जोड्न पनि हामी सफल भएको महसुस गरेका छौँ। अहिले तपाईँहरू आधिकारिक हिसाबले गाउँ टोल टोल बस्तीमा जानुभयो भनेदेखि पनि अझै हामीलाई जनताहरूले त के भन्नुहुन्छ भनेदेखि अब हाम्रो अलग बिच बाटोमा गइसक्दा पनि चाहे प्रतिपक्ष साथीहरू हुनुहोला चाहे हाम्रो साथीहरू हुनुहोला, तर हामीले कसैलाई पक्षपात गरेको अवस्था छैन पिपलधारामा। हामीले अझै के भन्नुहुन्छ भनेदेखि अझै फेरि अर्को वर्ष पनि चुनाव लड्दै हुन्थ्यो भन्ने कुरो, आइदिए हुन्थ्यो भन्ने जनमानसको गुनासो छ।
अझै कार्यकाल आइदिए हुन्थ्यो। हजुर,
तर हामी के भइदियो भने नवीन सरले भने जस्तै हामी आफै चुनावमा लड्छौँ फेरि लड्छौँ भन्ने अवस्था होइन।
किन भन्दा पार्टीले टिकट दिनुपर्छ भन्ने हो।
फेरि पार्टीले टिकट दिनुपर्छ। पार्टीले टिकट दिँदा गर्दा कतिपय मानिसहरूसँग बोल्नुहोस्, हामी तपाईँहरूलाई टिकट नदिए हामी भोट हान्न जान्दैन भन्ने मान्छे पनि छन्। अब मेरो अवस्थामा हेर्ने भने हिजो झन्डै 20 वर्षको अन्तरालसम्म स्थानीय चुनाव भएको थिएन, सचिव वडा अध्यक्ष भएर काम गर्नुहुन्थ्यो। त्यो बेलाको अवस्था र अहिलेको अवस्था हेर्नुहुन्छ भनेदेखि म अलिकन यो त्यति बेला अलिकन राजनीतिक पहुँचको आधारमा विकास हुन्थ्यो। अब एक वर्षको 18 लाख रुपियाँ पैसा, 18 लाख 20 लाख रुपियाँ पैसा आउने, त्यसैमा राजनीतिकरण गरिसकेपछि यो ठाउँमा यो ठाउँमा नेतागण बसेर मात्र बजेट विनियोजित हुन्थ्यो नटाटिकन भन्दा। अहिले म यो पिपलधाराकै उति बेलाको अवस्थामा भनेको म अलिकति दुर्गम क्षेत्रको जनप्रतिनिधि हो। मेरो घर पारी हरियाटिना छ। दुर्गम पक्षको जनप्रतिनिधि भइसकेपछि मैले त्यो ठाउँको हाम्रो साबिकको पिपलधाराको धुर्कोट गाउँपालिका वडा नम्बर 2 को पिपलधाराको 3 र 4 को साबिकको वडा हो। 3 र 4 को वडाको अवस्था हेर्नुहुन्छ भने म सुरुमा पिपलधाराको फेरि अर्को अवस्था खानेपानीको अवस्था हेर्ने हो भनेदेखि म पिपलधाराको सबभन्दा बङ्ज्याङ चौरा भन्ने मेरो टोल पर्छ, एकदम काकाकुल भरेको अवस्था हो।
जहाँ पानीका लागि वर्षौँ के अरे घन्टौँ लाइन लाग्नु पर्थ्यो अथवा घन्टौँ हिँड्नु पर्थ्यो।
घन्टौँ हिँड्न पर्थ्यो, त्यहाँ लाइन लाग्दा एक डेढ घन्टामा एक गाग्रो पानी लिएर आउने महिलाहरूको समस्या थियो। म जुन 73 असार 14 गते निर्वाचित भई चुनाव भयो, त्यसपछि 27 गते हामी जब हामी आफ्नो आसन ग्रहण हामीले प्रस्ताव गर्यो भयो, त्यसपछिबाट सुरुवातकै वर्षमा मैले बजेट पारेर रानीचौर बङ्ज्याङ चौरा खापा योजना भनेको अहिले त्यो घर त्यो।
नमस्कार, मेरो नाम सूर्य खनाल, म यस धुर्कोट गाउँपालिका वार्ड नम्बर 2 को वडा सचिव। यो धुर्कोट गाउँपालिका वार्ड नम्बर 2 साबिकको चाहिँ पिपलधारा गाविस भनेर चाहिँ चिनिने गरिन्थ्यो। यसमा यो समुद्री सतहदेखि करिब करिब भन्नुपर्ने हुन्छ एक भएको भएर 3000 मिटरको उचाइमा रहेको छ। यहाँ यसमा 7000 के अरे यसमा 735 घरधुरी रहेका छन् र यहाँको जनसङ्ख्या 4735 रहेको छ। यहाँ ब्राह्मण, क्षेत्री, दलित, जनजातिहरूको चाहिँ बसोबास रहेको छ। यहाँ अधिकांश चाहिँ क्षेत्रीयको चाहिँ बाहुल्यता भएको ठाउँ हो। यहाँ हिन्दूको धर्मको हिसाबले यहाँ चाहिँ प्राय अधिकांश चाहिँ हिन्दू धर्म मानिन्छ। एक आधा चाहिँ दुई चारजना चाहिँ अन्य क्रिस्चियन धर्महरू चाहिँ मानेको अवस्था रहेको छ। यहाँको मुख्य खेती भनेको मकै, धान, गहुँ, जौ त्यही नै हो। यहाँको फलफुलमा चाहिँ मुख्यतया यहाँ सुन्तला को चाहिँ उत्पादक क्षेत्र भनेर पहिलेदेखि नै पिपलधारामा सुन्तला पाइन्छ भन्ने सुन्तलाबाट चाहिँ चिनिने गरिन्थ्यो। यस क्षेत्रको चाहिँ पूर्वमा धुर्कोट गाउँपालिकै वार्ड नम्बर 1 नयाँ गाउँ अवस्थित छ। अनि पश्चिममा धुर्कोट गाउँपालिकै वार्ड नम्बर 3 अवस्थित रहेको छ र उत्तरमा धुर्कोट गाउँपालिकाको वार्ड नम्बर 4 र 5 को चाहिँ सिमाना पर्छ। दक्षिणमा हाम्रो धुर्कोट अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वार्ड नम्बर 3 अथवा मालारानीको चाहिँ केन्द्र उत्तरमा रहेको छ।
पछि हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि ओहो हाम्रो काम के होला, कसरी गर्ने होला, महिलाका समस्याहरू धेरै हुन्छन्। हामीले घरमा भिजाएर अथवा घर परिवारको समस्यालाई टारेर घरको दुःख कष्टहरूलाई गरेर गर्न सकिएला कि सकिएन, जनताका सामने हामीले कस्तो काम गर्न सकिएला भन्ने हामी मेरो विचारमा म बहुत सङ्कटमा थिएँ। पछि जनताका काम गर्दै जाँदाखेरि हामीलाई सहज हुँदै गयो। अनि गाउँपालिकामा अनि वडामा आउँदै गर्दाखेरि जनतासित भिजेर काम गर्दै गर्दाखेरि हामीलाई त्यति समस्याको विषय आएन।
भनेको जनताले पनि सहयोग गर्नुभयो।
हजुर, जनताले पनि सहयोग गर्नुभयो। जनताले सहयोग गर्नुभन्दा पनि हामी अब जनप्रतिनिधि समग्र काम गर्दै जाँदाखेरि आपसमा सिक्दै गइयो र हामी चुनावी माहौलमा गर्दाखेरि हामीले गरेका प्रतिबद्धताहरू, हामीले गरेर राखेका शर्तहरू, हामीले अथवा शिक्षा, स्वास्थ्य, खानेपानी, अब सबैको जनप्रतिनिधिको एउटै कुरो भयो होइन, प्रचार प्रसारको।
जनप्रतिनिधि आएपछि कृषिसँगै आम मानिसको स्वास्थ्य अवस्थामा पनि सुधार ल्याउन काम भएका छन्। घर घरमा आधारभूत स्वास्थ्य सेवा पुर्याउन गाउँपालिका लागि परेको छ। त्यसमा वडाले पनि आधारभूत स्वास्थ्य सेवा र औषधि समेत पुर्याउनका लागि काम गरेको दावी गर्छ।
नमस्ते, म प्रकाश मुखिया, घर चाहिँ धुर्कोट गाउँपालिका वार्ड नम्बर 3 हाटारे। अहिले कार्यरत चाहिँ पिपलधारा स्वास्थ्य चौकीमा यो पदमा विगत 2 भनेपछि 26 महिनादेखि यहीँ कार्यरत छु।
हजुर हजुर, यहाँ खास गरी कस्ता खालका बिरामीहरू आउनुहुन्छ होइन, उपचारको प्रक्रिया चाहिँ के हुन्छ, कसरी गर्नुभएको छ?
यहाँ प्रायः जसो त अब छाला रोग अनि आँखा सम्बन्धी र प्रायः जसो वृद्धहरू यानि कि बिपीसँग सम्बन्धित र हातगोडासँग सम्बन्धित प्रायः जसो बिरामी उहाँहरू आउनुहुन्छ। हाम्रो सुरुमा आउनुहुन्छ, अब यहाँ यो नाम दर्ता गर्ने ठाउँ छ, यहाँ आउनुहुन्छ, नाम दर्ता गर्नुहुन्छ, त्यहाँ टिकट लिएर ओपिडीमा जानुहुन्छ। अब अहिले ल्याब पनि सुरु भइसकेको अवस्था छ, अहिले हिजोदेखि नै उद्घाटन भएको हो। हामीले त्यहाँ उहाँहरूलाई के जाँच गर्नुपर्ने खालको छ ऊ छन् भने चाहिँ हामीले त्यहीँबाट ल्याबमा पठाइन्छ। अनि उ गर्ने खालको छैन, जाँच गर्ने खालको छैन, औषधि खाएर अलिक कम हुने जस्तो छ भने चाहिँ हामीले चाहिँ औषधि लेखेर यो औषधि खानुहोस्, यति 2-3 दिनको औषधि खानुहोस्, यदि त्यति गर्दा पनि ठिक भएन भने बल्ल फेरि अरू रगत जाँचहरू गरौँला भनेर चाहिँ हामीले गर्छौँ।
भनेको तपाईँको सामान्यतया सामान्य प्रक्रियाका बिरामीहरू यहाँ आउनुहुन्छ, यहाँबाट चाहिँ सेवा तपाईँहरूले दिनुहुन्छ होइन।
हजुर हजुर।
अनि जनप्रतिनिधिहरू आए पछाडि चाहिँ उहाँहरूले कतिको सहयोग गर्नुभएको छ यो स्वास्थ्यको क्षेत्रमा?
जनप्रतिनिधि आएपछि त अब त्यति एकदमै सपोर्ट भन्ने चाहिँ त्यति उ चाहिँ छैन, ठिकै ठिकै छ। अब एकदमै सपोर्ट नभए पनि होइन, तर जति हुनुपर्ने सपोर्ट
जस्तो उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि शिक्षामा के अरे स्वास्थ्यमा हाम्रो एकदमै बढी लगानी छ, किन भन्दा बिल्डिङ हामीले बनाएका छौँ होइन, त्यस पछाडि तपाईँको चाहिँ विभिन्न अब हिजोबाट ल्याबका कुराहरू चाहिँ सुरु भएका छन्, त्यसले गर्दाखेरि स्वास्थ्यमा हाम्रो धेरै ठुलो लगानी छ भनेर चाहिँ भन्नुहुन्छ। उहाँहरूको चाहिँ के छ, जस्तो तपाईँहरूलाई यहाँ दिने कुराहरू, सेवाको कुराहरू, स्वास्थ्यमा औषधिका कुराहरू, यहाँ तपाईँहरूलाई दिने अरू कुराहरू भनेको तपाईँ मात्रै होइन, यहाँबाट दिने सेवा सुविधाका लागि जनप्रतिनिधिहरूले कति काम गर्नुभएको छ?
यस्तो छ। अब गाउँपालिकाभरि हेर्दाखेरि त समष्टिगत राम्रो छ, तर हाम्रो वडागत हेर्दाखेरि चाहिँ कुनै वडामा एकदमै सपोर्ट पनि फुल्ली गर्नुभएको छ। अब यहाँ सपोर्ट नगर्नु भए पनि होइन, अब हाम्रो वडाले नै सपोर्ट गरेर हाम्रो ल्याबका सामग्रीहरू मेसिनरी चिज प्रदेश सरकारले दिएको थियो।
हजुर
अनि अब अहिले फर्निसिङ सामानहरू चाहिँ अब हाम्रो वडाले नै सपोर्ट गरेर हिजो उद्घाटन उहाँहरूले नै गर्नुभयो।
हजुर
अब विधिवत रूपमै हाम्रो एक महिना पहिल्यैबाटै अब सामान्यतया धुर्कोट प्राथमिक स्वास्थ्य केन्द्रको आधारको उसको दर रेटको आधारमा हामीले सञ्चालन गरेका थियौँ, तर उद्घाटन हिजो भए पनि अलि समय पहिलादेखि नै हाम्रो प्रयोगशाला सञ्चालन भइरहेको हो।
हजुर हजुर हजुर
अब सपोर्ट नगर्नु भएको होइन, सपोर्ट गर्नुभएको छ, जति हुनुपर्ने जस्तो औषधिको मात्र चाहिँ अलि त्यति उ छैन, बजेट छुट्यो पनि अलिकति त्यो औषधिको लागि बजेट छुटिएको भन्ने चाहिँ हामीले जानकारी पाएको, तर त्यो बजेट हाम्रो उसमा अब एउटा सिटामोल पनि आएको होइन यहाँ यो 2 नम्बर वडामा। अब अन्य कुनै वडामा त मजा खाएको आफ्नै बजेट छुट्याएर पनि औषधि खरिद गर्ने भयो भन्ने चाहिँ अब उता धुर्कोट गाउँपालिकाको विषयमा, तर वार्ड नम्बर 2 को उसमा चाहिँ त्यो बजेटको उसमा औषधि खरिदमा चाहिँ भएको होइन, ल्याबको लागि चाहिँ सहयोग गर्नुभयो, त्यो उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
ल्याउनु भएको छ।
सोही अनुसार वडाका सबै घरमा आधारभूत स्वास्थ्य सेवा पुगेको सर्वसाधारणहरूले बताउने गरेका छन्।
तपाईँको नाम भनिदिनु न।
मेरो सफाइ थापा।
कति वर्ष कि हुनुभयो?
म 70।
भत्ता खान सुरु गर्नुभयो?
हजुर हजुर।
कति पाउनुहुन्छ?
12,000।
12,000 भनेको 3 महिनाको 12,000, 4 महिना 4,000को दरले पाउनुहुन्छ होइन?
हजुर हजुर हजुर।
कस्तो लागिरहेछ भत्ता पाउँदै गर्दा?
राम्रो लाग्छ।
अनि जनप्रतिनिधि भन्ने थाहा छ नि होइन?
हजुर
जनप्रतिनिधि भनेको तपाईँले भोट हालेर यहाँ जिताएका प्रतिनिधिहरू, वडा अध्यक्ष, सदस्य, गाउँपालिकाको अध्यक्ष, उहाँहरूले कस्तो काम गर्नुभएको छ?
हजुर हजुर। उहाँहरूले राम्रो काम गर्न छ। अब हामीलाई राम्रै भएको छ। हामीले पानी खान पाएको थिएनौँ, पानी खाएका छौँ। हामीलाई सुबिस्ता भएको छ। उहाँहरूले गरेको काम हामीलाई राम्रो छ।
ए अनि बाटाघाटा पनि सँगै खन्नु भएको छ कि के गर्नु भएको छ?
अहिले त दोधार आएर खन्छ गरेर पहिले पहिले त खन्ने गरेर हेर्नुहोस्
होइन भनेको जनप्रतिनिधि आए पछाडि बाटा खन्ने काम, बाटो बनाउने काम भएको छ?
भएको छ, भएको छ। यताउता अब त्यहाँदेखि कुला सुला खन्ने उर्ने यसो उसो गर्ने अब गर्न छ हुन त। त्यही त जनतालाई सुबिस्ता भएपछि अब त्यही हो गरेर हामीलाई गर्दाखेरि अहिले अब वडाका प्रतिनिधिले राम्रै गर्नु छ। अब नमिनीहरूले पनि राम्रै गर्नु हामीलाई हुन त गर्दाखेरि राम्रै छ।
उकाली ओह्रालीसँगै जीवनलाई सहज गराउन कसरी सकिन्छ भनेर वडावासीसँगै विभिन्न सङ्घ संस्था, राजनैतिक दल, विभिन्न साझेदार संस्थाहरूले प्रयास गरिरहेका छन्।
म पुरानो जनप्रतिनिधि भएको नाताले मेरो नाम गिरिबहादुर सुनार।
गिरबहादुर सुनार होइन?
हजुर,
पुरानो जनप्रतिनिधि भनेको गाविस हुँदै गर्दाखेरि भएको जनप्रतिनिधि होइन?
अनि पञ्चायत हजुर पञ्चायत हुँदा पनि हो, गाविस भइसकेपछि भएको हो। त्यसपछिको पिपलधाराको समग्र रूपमा विकास राम्रै भएछ।
हिजो कस्तो थियो यहाँ?
हिजोको अवस्था त जटिलै थियो, त्यस्तो छैन। फेरि के भयो भने पर माथिबाट हाम्रो संसदहरू जस्तै मन्त्रीहरू हुने मान्छेले यो खोला अस्तिको हाडगाडे नयाँ गाउँ पिपलधाराको सन्दर्भमा अलि चाहिँ फरक ढङ्गले हेरेका हुन् र अहिले पनि त्यति सन्तोषजनक त छैन। अब भनौँ ठेक्कापट्टा यताउति गर्दाखेरि केही बाटासाटाका काम अब यिनी काम निर्माण काम राम्ररी भएन। यो हामी त के हो भने यो मन्दिर स्थापना हाम्रो यो दलित बस्ती हो पुरै पल्लो नयाँ गाउँको वार्ड नम्बर 1 र हाम्रो वार्ड नम्बर 2 को 6 नम्बर हाम्रो यो पुरानो बस्ती हो। त्यसो भएर हामीले आफूले पनि बलबुतले काम गर्छौँ र हामी पैसा उठाएर पनि यस्तो विकास निर्माण काममा सहयोगी भावना छ हाम्रो सबै साथीहरूको, त्यही किसिमको छ। त्यति नराम्रो स्थिति त होइन।
यो प्रयासमा जनप्रतिनिधिले पनि पिल्लरको काम गरेर नै 5 वर्ष अगाडिको तुलनामा सबैको घरमा बाटो, बिजुली र विकास पुगेको छ।
ठिक छ सर, अहिलेको तत्काल चाहिँ जस्तो हामीले अहिले गरिरहेको छौँ नि पहिलेको व्यक्तिहरूले भन्दा अहिले चाहिँ हामीले चाहिँ राम्रो तरिकाले गरिरहेका छौँ र हामी चाहिँ 15 जना गरिदिन्छ। त्यही भएर चाहिँ अहिले हामीले त्यति फरक परेको छैन सर, जस्तो जति सक्छौँ त्यति गरिरहेको छौँ, त्यस्तो चाहिँ छैन।
भएको छ, भएको छ। यताउता अब त्यहाँदेखि कुला सुला खन्ने उर्ने यसो उसो गर्ने अब गर्न छ हुन त। त्यही त जनतालाई सुबिस्ता भएपछि अब त्यही हो गरेर हामीलाई गर्दाखेरि अहिले अब वडाका प्रतिनिधिले राम्रै गर्न छ। अब नमिनीहरूले पनि राम्रै गर्नु हामीलाई हुन त गर्दाखेरि राम्रै छ।
यसमा चाहिँ हामीले जस्तै हाम्रो सबभन्दा पहिले उल्लेखनीय काम के गर्यौँ भने धुर्कोट गाउँपालिका अन्तर्गत खरका छाना विस्थापित गर्ने भन्ने थियो, टिनका छाना लगाउने भन्ने थियो। धुर्कोट गाउँपालिकाभित्र पनि सबभन्दा पहिले हामीले पिपलधाराले खरका छाना विस्थापित गरेर मलाई लाग्छ यो 5 नम्बर प्रदेशमै हामी पहिलो वडा भयौँ। यहाँ चाहिँ
धुर्कोट गाउँपालिकामा मात्रै होइन, वडा नम्बर के अरे 5 नम्बर लुम्बिनी प्रदेशमा वडा तपाईँहरू चाहिँ
5 नम्बर प्रदेश, हजुर, त्यो पहिलो हामी पहिलो भयौँ। त्यस्तै गरी यहाँ विद्युतीय व्यवस्था सबै वडामा थिएन। हामी निर्वाचित भएको 6 महिनाभित्रै पिपलधाराका साबिका 9वटै वडामा विद्युत विस्तार गऱ्यौँ। त्यति बेला अझ कतिपय वडामा त काठका पोल त्यो पनि भाँचेर झुन्नेर बारेको अवस्था थियो, त्यसलाई सबै स्टिलका पोल रिप्लेस गरिसकेका छौँ। त्यस कारणले गर्दा पिपलधारामा सबै विद्युत नपुगेको घर टोल छैन भनौँ न, त्यस्तो छ। अनि पछाडि हाम्रोमा पिपलधारामा एक घर एक धारा खानेपानीको त्यस्तो व्यवस्था थिएन। कतिपय ठाउँमा त टोली सुक्खा पनि थियो पानी नभएर। अहिले चाहिँ पानी पाएन भन्ने अवस्था छैन र सबै घरमा पानी पुगेको छ।
सबै घरमा पानी पुगेको छ।
अझ हाम्रो लक्ष्य चाहिँ हाम्रै कार्यकालमै एक घर एक धारा पिपलधाराभरि बनाउने भनेका छौँ। त्यसको लागि हाम्रो 4वटा लिफ्टिङ खानेपानी योजना सुरु भइरहेका छन्, काम पनि भइरहेको छ। जस्तै सुफल खोलाबाट लिफ्टिङ पानी तानेर थामाको चोर भन्ने ल्याउने, थामाका चोरबाट यो माथि जुम्लादी ल्याउँदै गर्दा साबिकको 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 7 नम्बरको आदि भेगलाई एक घर एक धारा त्यो सुफल थामाचोर लिफ्टिङ खानेपानीबाट हुँदैछ। अनि त्यसै गरी उदिना भन्ने हाम्रो साबिकको 1 नम्बर वार्ड वडा, त्यहाँ पनि खानेपानीको हल्का समस्या हो, त्यही पनि त्यहाँ पनि एक घर एक धारा बनाउने भनेर सिम कोद्याएर भन्ने लिफ्टिङ खानेपानी योजना त्यहाँ ट्याङ्की स्याङ्की बनेर सुरु भइसकेको छ, पाइप साइप पनि सबै छ, त्यहाँ विद्युत जडान गरेर लिफ्टिङ मात्र गर्नु बाँकी छ।
समुद्री सतहबाट 3200 मिटरको उचाइमा रहेको यो वडामा ब्राह्मण, क्षेत्री, मगर, गुरुङ, दमाई, कामी लगायतका जातिको बसोबास रहेको छ। यो वडा मठ मन्दिर प्राकृतिक तथा पर्यटकीय हिसाबले समेत निकै महत्त्वपूर्ण छ। यहाँको हावापानी र प्राकृतिक सम्पदाले सबैको मन मोहित बनाइरहेको छ। धुर्कोट गाउँपालिका वडा नम्बर 2 मा 5वटा विद्यालय छन्। 2वटा माध्यमिक विद्यालय रहेको यो वडामा 3वटा आधारभूत विद्यालय छन्, जहाँ विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छन्। विद्यार्थी, अभिभावक र आम वडावासीको चाहनालाई मध्यनजर गर्दै विद्यालयको भौतिक तथा गुणस्तरीय शिक्षाको लागि शिक्षक र व्यवस्थापन समितिले त काम गरेका छन् नै। शिक्षाको समग्र विकासका लागि आम जनता र जनप्रतिनिधिहरूले पनि उत्तिकै साथ दिँदै विद्यालयको शिक्षा र भौतिक विकासका लागि काम गरिरहेका छन्।
2015 सालमा स्थापित यस श्री गणेश मावि विभिन्न आरोह र अवरोह गर्दै 2052 सालदेखि कक्षा 10 सम्म स्थापना भयो। 2052 सालदेखि कक्षा 10 माध्यमिक तह चाहिँ सुरु भयो। 2052 पछि 2075 साल यही स्थानीय सरकार आइसकेपछि 2075 सालमा हामी 11, 12 कक्षा सञ्चालन गर्न सफल भयौँ।
नमस्कार, मेरो नाम परवीना विश्वकर्मा। म यस श्री गणेश माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्रा। धन्यवाद यस लुम्बिनी मिडिया प्रणालीले हाम्रो यस विद्यालयमा रहेको शैक्षिक क्षेत्रहरूमा अनि भौतिक क्षेत्रहरूमा धेरै सुधार गर्नलाई सहयोग गर्नुभएको छ यहाँ आएर।
लुम्बिनी मिडिया।
अनि यस हाम्रो विद्यालयको शैक्षिक सुधारहरू पनि धेरै भइरहेको नै छ। अहिले 2 वर्ष भयो यहाँ +2 सञ्चालन भएको र यस +2 सञ्चालन कार्यक्रममा यहाँको राजनीतिक क्षेत्रले वार्डबाट हुन्छ अनि गाउँपालिकाबाट धेरै नै सहयोग गरिरहनु भएको छ। आगामी दिनहरूमा पनि यहाँहरूको साथ र सपोर्ट भइरहोस् अनि यस विद्यालयको भौतिक क्षेत्रमा रहेका बन्दै गरेका भवनहरू छिटोभन्दा छिटो हाम्रो पढाइलाई निरन्तरता दिनको लागि साथ पाइयोस्, सपोर्ट पाइयोस्। धन्यवाद।
हजुर,
नमस्कार, मेरो नाम पवित्र थापा, म कक्षा 12 को अध्ययनरत छात्रा हुँ। यस धेरै धेरै धन्यवाद लुम्बिनी मिडिया प्रणालीलाई आज यस विद्यालयसम्म आएर हाम्रो स्कुलमा रहेका कमी कमजोरीहरूलाई सुधार्नुमा हजुरहरूले सहयोग गरेकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। सर्वप्रथम त हाम्रो स्कुलमा टिचरहरू चाहिँ उच्च उच्च लेभलको हुनुहुन्छ र हाम्रो धेरै पढाइमा धेरै नै ख्याल गर्नुहुन्छ सरहरूले।
पढाइ राम्रो छ?
हजुर, धेरै धेरै राम्रो सरहरू सबै उच्च तहको हुनुहुन्छ।
अनि
अब सरहरूले त बाटो देखाउने हो नि हामीलाई।
हो, अब यहाँ तपाईँको जनप्रतिनिधि भन्ने थाहा छ तपाईँलाई? चुनावमा जितेर आएका जनप्रतिनिधिहरू होइन, उहाँले चाहिँ कति काम गर्नुभएको छ?
हजुर हजुर,
शिक्षा क्षेत्रमा उहाँको लगानी कस्तो छ?
राम्रो गर्नुभएको छ उहाँहरूले त। आज यहाँ कति 1-2 वर्ष भयो होला त यो स्कुल खुलेको, तर राम्रै गर्नुभएको छ यहाँ।
भवनहरू बनेका छन् होइन?
हजुर।
अनि ल, धेरै धेरै धन्यवाद छ।
अन्त यहाँ यो हाम्रो स्कुलको कमी कमजोरीहरूलाई सुधार्न आउनुभएको लुम्बिनी मिडिया हब सम्पूर्ण सरहरूलाई धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो स्कुलको शिक्षाको बारेमा त ठिकै छ होइन, र यो स्कुल भर्खर +2 स्थापना हुँदैछ, भौतिक रूपमा पनि व्यवस्थापन हुँदैछ। र यो स्कुलमा चाहिँ +2को लागि दरबन्दी चाहिँ 4 जना छ होला सायद, तर दरबन्दीको लागि शिक्षक आवश्यक परेको छ। त्यसैले यहाँ +2 दरबन्दीको लागि शिक्षकहरू आवश्यक छ यो स्कुलमा, अनि भौतिक रूपमा पनि व्यवस्थापन हुँदैछ।
धन्यवाद।
धन्यवाद लुम्बिनी मिडियाहरूलाई यहाँ आएर केही हाम्रा कुराहरू राख्न दिनुभएकोमा। यो स्कुलमा अहिले +2 भर्खर सञ्चालन भएको छ। भौतिक प्रगति हुँदैछ, तर पनि भौतिक प्रगति हुँदा पनि जुन सामग्रीहरू रहेको छ त्यसलाई व्यवस्थित तरिकाले राम्रो तरिकाले प्रयोग गरेमा अझै राम्रो हुन्छ। र जुन
शिक्षा कस्तो छ? टिचरहरूले कतिको राम्रोसँग पढाउनुहुन्छ?
पढाउनुहुन्छ सरहरूले, हामीले पढेमा र जो सकेसम्म पढाउनुहुन्छ, सक्दो गर्नुहुन्छ।
हजुर हजुर।
अनि पछि
जनप्रतिनिधिहरूले काम गर्नुभएको छ नि थाहा छ हजुर, चुनाव भए पछाडि के छ?
हजुर
उहाँहरूले के भन्नुपर्ने छ? यत्रो बिल्डिङ बनाएको छ, सहयोग गर्नुभएको छ होइन?
त्यही त उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो स्कुलमा दरबन्दी कम छ भन्ने रहेको छ।
त्यही दरबन्दी थपिदिन तथा शिक्षकहरू थपिदिन अनुरोध गर्न चाहन्छु।
जनप्रतिनिधिलाई।
हजुर हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद।
तर 2060 सालसम्म कक्षा 5 सम्मै रहिरहेको र 2060 पछि लगातार रूपमा कक्षा 6देखि कक्षा 4देखि 10सम्म निरन्तर अगाडि बढ्यो। स्थानीय रूपमा शिक्षकहरू र विद्यालयको व्यवस्थापन गर्न पर्ने व्यवहार थाम्दै हामी चाहिँ यो समग्र समुदायका भाइ बहिनीहरूको निम्ति शैक्षिक गुणस्तर उकास्नको निम्ति हामी जुन लक्ष्यका साथ यो विद्यालयलाई अगाडि बढायौँ। जम्मा मात्रै 3वटा दरबन्दीबाट कक्षा 4 हुँदै 10सम्म पुर्यायौँ हामी। हाल आएर हाम्रो दरबन्दी सङ्ख्या प्रावि तहको जम्मा 6वटा मात्रै छ। निभाइमा कुनै पनि दरबन्दी छैन। मावि तहमा दुईटा इङ्ग्लिस र साइन्सको निम्ति गाउँपालिकाबाट हामीलाई अनुदान कोटा स्वरूप स्केल प्रदान गर्नुभएको छ।
ज्यू, सम्पूर्ण शिक्षक साथीहरू, आज यस लुम्बिनी मिडिया हाउसले यसरी जुन हरेक ठाउँका शैक्षिक गतिविधि वा जनप्रतिनिधिले गरेका उपलब्धिहरूको बारेमा जसरी एउटा सङ्कलन भनौँ गर्दै यहाँ आउनुभएको छ, मलाई लाग्छ यहाँहरूले जस्ताको तस्तै हुबहु लैजानुहुनेछ। नेपालमा सानोलाई तिललाई पहाड गराएर लैजाने जुन खराब आचरण पनि हामीले देखेका छौँ, त्यस्तो नहोस् भन्ने सल्लाह सुझाव पनि म मिडियाका मित्रहरूलाई दिन चाहन्छु।
वैदेशिक रोजगारी हरेक परिवारको आर्थिक मेरुदण्ड भएको यो वडाको जनसङ्ख्या भने बिस्तारै विकास र सुविधा लिने नाउँमा घटेको देखिन्छ। पूर्वमा नौखोला, पश्चिममा हाडहाडे, उत्तरमा जैसीथोक र रजस्थल, दक्षिणमा मालारानी गाउँपालिका रहेको यो वडाको जनसङ्ख्या 4763 छ। अब भने विकास र जनताका चाहना अनुसार काम हुँदा यो सङ्ख्या नघट्नेमा जनप्रतिनिधि विश्वस्त छन् र तीव्र गतिमा विकास गर्न सफल भएको भन्दै आफ्नो कार्यकाल एकदमै सफल भएको जनप्रतिनिधिहरूको विश्वास छ।
सरकारसित भन्दा त जनता त आफूले भोट दिएका मान्छेसित काम कुरो लिन सजिलो भयो नि त,
काम गर्न पनि सजिलो भयो, लड्न पनि सजिलो भयो।
सजिलो भयो। त्यस कारणले गर्दा पहिलेको तुलनामा अहिले त धेरै परिवर्तन छ।
भौतिक विकास मात्रै भएको छैन, यो वडामा जनप्रतिनिधिहरूले मानवीय विकासका लागि पनि विभिन्न तालिमहरू प्रदान गरिरहेका छन्, जसका कारण हिजो चुलो चौको र घरकै काममा सीमित हुने आम वडावासी अहिले बाहिर निस्कँदै आय आर्जनमा पनि व्यस्त छन्। तालिम अनुसारको सिपलाई व्यवहारमा देखाइरहेका छन्। केहीले सिप सिकेर व्यवसाय सञ्चालन गरेका छन् भने केहीले सिप सिक्दै व्यावसायिक हिसाबले कृषि पेसालाई नै अगाडि बढाएका छन्।
अब धेरै समूह सङ्गठनमा महिलाहरू फैलिसक्नुभयो। हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि विभिन्न किसिमका संस्थाहरू गाउँपालिकासित समन्वय गरेर विभिन्न किसिमका संस्थाहरू वडामा भित्रिएका छन्। त्यो समूह सङ्गठनमा आबद्ध हुँदै गर्दाखेरि धेरै चेतनामूलक कार्यक्रमहरू परिसकेका छन्। गाउँपालिकाले दिएको छ, साडेक नेपाल संस्थाले दिएको छ, सामुदायिक सृजनशील सामुदायिक बाख्रा परियोजनाले दिएको छ। हरेक किसिमका संस्थाहरू भित्रिँदै गर्दाखेरि महिलाहरूलाई काम गर्न अत्यन्तै सहज छ। हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि महिलाहरूलाई अथवा काम गर्न यो गर्नुपर्छ त्यो गर्नुपर्छ यसरी जानुपर्छ भन्दै गर्दाखेरि महिलाहरूले धेरै सिके। हामी जनप्रतिनिधिभन्दा धेरै दोब्बर अगाडि गइसक्नु भएको छ कि महिलाहरू। त्यसो गर्दाखेरि समस्या केही छैन। हामी महिला जनप्रतिनिधि भइसक्दाखेरि सकभर तीज गीत प्रतियोगिताहरू भयो, त्यसपछि संस्कृति संरक्षणका कुराहरू भयो, भैलो देउसीका कुराहरू भयो, अनि हामीले महिलाहरूका लक्षित वर्गका कार्यक्रमहरूमा त्यो तयारी पोसाकका लागि विद्यालयका ड्रेसहरू सिलाउने, त्यसपछि हरेक कुराहरूको तालिमहरू चले। अहिले पनि हामीले यो वर्षको कार्यक्रममा हामीले महिला तथा अपाङ्ग तथा महिला बालबालिका भनेर यतिकन 1.5 लाख रुपियाँ पैसा छुट्याएका छौँ। त्यो पनि कार्यान्वयन हुने चरणमा छ। त्यो हुँदै गर्दाखेरि खासै असन्तुष्ट हुनुहुन्छ होला जस्तो मलाई लाग्दैन। तयारी पोसाकका लागि बेर्सी कोष यहाँदेखि महिलाहरूले कति कोही कोहीले त अब सिक्नुहुन्छ छोड्नुहुन्छ जानुहुन्छ, त्यसमा अब सिक्न जानेलाई ए यो तालिम आयो अरे ऊ तालिम आयो अरे भन्ने कुरो मात्र हुन्छ होइन। त्यसपछि अब कोही कोही एक दुई चारजना 10 8जना महिलाहरूले भयो जस्तै बुटिक तालिमहरू सिकेकाले पनि कहीँ कहीँ कतै बुटोल हुँदै गएर तम्घास हुँदै भएर आय आर्जनका कामहरू गर्दै हुनुहुन्छ। यहाँ पनि सुशीला बहिनीले अब त्यो फेन्सी पसल राम्रो चलाएर बसिछन्। त्यसो गर्दाखेरि गर्दै गर्दाखेरि अब गर्छौँ भने आफूमा आत्मनिर्भर भएर बस्नुपर्छ भन्ने महिलाले गर्नुभएको छ। ए यो तालिम आयो गयो भन्ने मान्छे व्यक्तिहरूको महिलाहरूको अब कार्यान्वयनको चरणमा अब यत्तिकै छोडेर घर पनि बस्नुभएको छ।
हजुर। हिजोको अवस्था सम्झिने हो भने निकै कहाली लाग्दो छ। विकास कम, गरिबी, शिक्षा तथा चेतनाको स्तर कम हुनु र विद्युत समेत नहुँदा धुर्कोट गाउँपालिका वडा नम्बर 2 का स्थानीयहरूले निकै पीडामा हिजोको दिनलाई गुजारिरहे। ती दिनहरू आज पनि मानस पटलमा ताजै छन्, तर अहिले अवस्था भने फेरिएको छ। सबैको घरमा बिजुली पुगेको छ। पानी, बाटो र सुख दुःखमा साथ दिने जनप्रतिनिधि आए पछाडि बल्ल गाउँमा सिंहदरबार आएको महसुस सर्वसाधारणलाई छ।
यो बिचमा जनप्रतिनिधिहरूले र विद्यालयका गतिविधिमा के कति सुधार भयो भन्ने म प्रश्नको उत्तर दिन गइरहेको छु। निश्चय पनि आजभन्दा 5 वर्ष अगाडि जतिखेर स्थानीय सरकार थिएन, तत्पश्चात हाम्रो गणेश माविको अवस्था आर्थिक हिसाबले, भौतिक हिसाबले र सँगै दरबन्दीको हिसाबले पनि निकै कमजोर विद्यालयको रूपमा चाहिने परिचित विद्यालय हो। र अहिले पनि हाम्रो माविमा थायी एकजना मात्रै हुनुहुन्छ। र फेरि पनि यही साह्रो गाह्रोको बिचबाट पनि हामी चाहिँ +2 अभियान चाहिँ सञ्चालन गऱ्यौँ विद्यालयको प्रगतिको कुरा गर्दै गर्दा। र यो 5 वर्षको बिचमा हामी करिब 1.5 करोडदेखि 2 करोडको बजेट यस विद्यालयमा भित्राउन सफल भएका छौँ, जसमा विद्यालय व्यवस्थापन समिति र जनप्रतिनिधिहरूको अहम भूमिका रहेको छ।
कला संस्कृति, रहनसहन, वेशभूषा र भाषाले यसको अझै ओज बढाइरहेको छ। त्यसमाथि जनप्रतिनिधि, राजनैतिक दल, विभिन्न सङ्घ संस्था, बुद्धिजीवीको सहकार्यमा धुर्कोट वडा नम्बर 2 मा विभिन्न काम हुनुले आम वडावासीको अनुहारमा खुसी आउनेमा दुई मत छैन। साथै यो वडाको आफ्नै मौलिकता, सुन्दर प्राकृतिक एवं धार्मिक तथा रमणीय वातावरणले यसको पहिचानलाई स्थापित गर्ने कुरामा कुनै शङ्का छैन।